मैले बुहारी लिएर आएँ।
भुन्टी सिरियलको आजको भागमा के होला त साथीहरू? तपाईले अघिल्लो भाग त हेरिसक्नुभयो। गत हप्ताको भाग साँच्चै रोमाञ्चक र भावुक थियो। साथीहरू, भाग 240 मा टोकले र पूर्णिमाको कथा साँच्चै उत्कर्षमा पुगेको देखिन्छ। पूर्णिमाको बिहे अर्को केटासँग हुन लागेको देख्दा दर्शकको मनमा तनाव सिर्जना भएको थियो, तर ठिक समयमा टोकले पुगेका थिए र पूर्णिमालाई भगाएर लिएर गए। यो सिनले रोमाञ्चकता मात्र होइन, प्रेममा साहसको अद्भुत उदाहरण प्रस्तुत गर्यो। साथीहरू, टोकलेले पूर्णिमालाई आफ्नो घरमा पुर्याउँदा परिवारको प्रतिक्रिया कति रमाइलो थियो। साथीहरू, बा आमाले भने, ए बाबु, बुहारीलाई बेहुली बनाएरै ल्याइस् त। यो संवादले हाँसो र मनोरञ्जन दुवै दियो। अब भुन्टीको कुरा गरौँ। सहर जान लागेकी भुन्टी र भूपेन्द्रको विदाईको दृश्यले सबैको मन छोयो। भूपेन्द्रले भुन्टीलाई सहर लैजाने निर्णयले दर्शकको मनमा खुसीको क्षण थपिदियो, किनभने भुन्टीका खुसीका दिन अब सुरु हुन लागे भनेर। त्यसैगरी अर्कोतर्फ पूर्णिमाले देखेको सपनाले भागलाई अझ रोमाञ्चक बनायो। के टोकले र पूर्णिमाको प्रेमले भविष्यमा अरू चुनौती सामना गर्नुपर्ला त? यो प्रश्नले दर्शकलाई पक्कै पनि अर्को भाग हेर्न आतुर बनाएको छ। के पूर्णिमाका बाबुले कस्तो कदम चाल्लान् त? पूर्णिमा र टोकलेको सम्बन्ध कस्तो रहला त? साथीहरू, भाग 240 एकदमै शानदार थियो। यसले प्रेम, समर्पण, हाँसो र भावुकताको सन्तुलन प्रस्तुत गर्यो। तपाईको मनमा यो भागले कस्तो प्रभाव पर्यो? कृपया तल कमेन्ट गरेर बताउनुहोस् अनि भुन्टी भाग 241 पनि हेर्न नबिर्सनुहोस्। यो सिरियलले हामीलाई भुन्टी र पूर्णिमाको जीवनको नयाँ मोडमा पुर्याउनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि छुटिन्छु। बाई।